नमस्ते, म कमल कोटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4बाट कैलास बस्नेत हुनुहुन्छ। विशेष गरेर अबका दिनहरूमा शिक्षा, स्वास्थ्य, यातायात र अन्य विविध पक्षहरूमा कैलास बस्नेत ज्यूले भर्खरै वैशाख 30 को निर्वाचनबाट जनताले चुनेर सबैजनाको एउटा एकीकृत भएर उहाँलाई चाहिँ भोट दिएर जिताउनु भएको छ। अबका दिनहरूमा कैलास बस्नेत सरको नेतृत्वबाट वडामा चाहिँ शिक्षा, स्वास्थ्य, यातायातका लागि के कस्ता योजना, कसरी चाहिँ उहाँले चाहिँ आफ्नो वडालाई समृद्धि विकास गर्नेतिर जानुहुन्छ भन्ने कुरा जानकारी लिन गइरहेछौँ। स्वागत छ कैलास बस्नेत सर।
धन्यवाद।
विशेष गरेर कैलास बस्नेत सर, अबका दिनहरूमा वर्तमान अवस्थामा चाहिँ वार्ड नम्बर 4बाट चाहिँ अध्यक्षको नेतृत्व हजुरले गरिराख्दाखेरि अबको दिनहरूमा शिक्षा, स्वास्थ्य, यातायातका लागि चाहिँ के कस्ता किसिमका व्यवस्थापन र योजना लिएर अगाडि बढ्नुहुनेछ हजुर?
नमस्कार, म कैलास बस्नेत, सुन्दर वडा नम्बर 4 को वडा अध्यक्ष। अब हाम्रो योजना के छ भने निर्वाचित भइसकेपछि जनताले एउटा जनमत दिनुभएको छ। जनताको जनमत लिएर आइसकेपछि हामी वडाध्यक्ष म विजय भएको छु र अन्य पार्टीबाट मेरा सदस्यहरू 4 सदस्य नेकपा एमालेबाट विजय हुनुभएको छ, म नेपाली काङ्ग्रेसबाट। हामी जुन जुन पार्टीबाट आए पनि वडाको समग्र विकासको निमित्त काम गर्नको निमित्त आएका हौँ। जनताको जनादेश अनुसारले हामी काम गर्ने प्रतिबद्धता यहाँहरू समक्ष, वडावासी समक्ष, पहिलो कुरा त म यहाँहरू समक्ष म वडाध्यक्षको हैसियतले प्रतिबद्धता गर्न चाहन्छु। स्वास्थ्यको हिसाबमा हामीले पहिले पनि भनेका छौँ, निर्वाचन ताका पनि भनेका छौँ र भोलि पनि हामीले गर्ने काम यही नै हो। र आज गएर हामीले जुन प्रस्तुत गर्ने विषयवस्तु पनि स्वास्थ्यको हिसाबमा गरिब निमुखा असहाय परिवारको लागि त निःशुल्क स्वास्थ्य बिमाको अगाडि पनि हामीले गर्दै आएका थियौँ र अब पनि निःशुल्क स्वास्थ्य बिमा र सुन्दर हरैचा नगरको तर्फबाट हामीले उहाँहरूलाई सहुलियत रूपमा एम्बुलेन्सको व्यवस्था पनि गर्ने हामीले एउटा सरसल्लाह गर्दैछौँ। त्यो निर्णयार्थ हामी कार्यपालिका मिटिङमा यो लिएर जाने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी शिक्षाको हकमा हाम्रा 4 नम्बर वडामा 4वटा विद्यालय, सरकारी स्तरका 4वटा विद्यालयहरू छन्। 4वटा विद्यालयहरूमा हामीले पहिलो त शिक्षा राम्रो हुनुपर्छ, शिक्षकहरू गुणस्तरीय शिक्षकहरू हुनुपर्छ र शिक्षक जुन विद्यालयका भवनहरूको अवस्था एकदम नाजुक छ, पानी चुहिने, टोयलेटको चाहिँ लाथालिङ्ग छ, यी टोयलेटहरूको मर्मत गर्नु छ, टोयलेट बनाउनु छ, झ्यालडोकाहरू थुन्नु छ, छाना टाल्नु छ, विद्यालयलाई एकदम व्यवस्थित बनाउनु पर्नेछ, त्यसमा हामी लागि पर्नेछौँ। र सरकारी स्तरका विद्यालयहरूमा बोर्डिङ सोसराका विद्यार्थी उत्पादन गर्नको निमित्त इङ्ग्लिस मिडियमबाट विद्यालय सञ्चालन गर्ने कुरामा पनि हामीले प्रतिबद्धता गरेका छौँ र यो विषयवस्तुलाई पनि हामी नगर परिषदमा लगेर पास गराएर सरकारी स्तरका विद्यालयहरूलाई हामी इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्ने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। यो हाम्रो सबै जनप्रतिनिधिहरूको प्रतिबद्धता पनि हो, सबै पार्टीका जनप्रतिनिधिहरूको प्रतिबद्धता हो। स्वास्थ्य, शिक्षा र रोजगारीको विषयमा हामी त्यसै गरी लाग्नेछौँ। अर्को कुरा के छ भने जस्तै दुर्व्यसनीका कुराहरू छन्, वडाभित्र भएका युवाहरूलाई दुर्व्यसनीका कुराहरू छन्, दुर्व्यसनी मुक्त बनाएर उहाँहरूलाई समाजमा अरू सोसर जिउने तरिका र उहाँहरू व्यावसायिक बन्ने कुरामा हामी उहाँहरूलाई प्रेरणा दिनेछौँ, उहाँहरूलाई ट्रेनिङ दिनेछौँ, उहाँहरूलाई चाहिँ विभिन्न प्रशिक्षणहरूद्वारा उहाँहरूलाई फेरि मूलधारमा ल्याएर उहाँहरूलाई फेरि हामी सोसर नागरिक सोसर उहाँहरूलाई जिउने वातावरण हामी बनाउने कुरामा पनि हामी लाग्नेछौँ।
जस्तो विशेष गरेर अबका दिनमा कैलास बस्नेत सर, जस्तो अब समाजमा धनी व्यक्तिहरूका पछाडि त्यस्ता गरिब दुखी असहाय सुकुम्बासी होलान्, तिनीहरूका लागि चाहिँ अब कैलास बस्नेत सरको नेतृत्वबाट कस्तो किसिमको योजनाहरू, कस्तो किसिमको व्यवस्थापन गर्नुहुन्छ सर?
जुन हाम्रो भूभाग पनि त्यस्तै खालको छ, सरले एकदम सही कुरा उठाउनुभयो। विपन्न परिवारहरूको बसोबास भएको 4 नम्बर वडा, हाम्रा 6वटा 7वटा बस्तीहरू तपाईँको त्यस्ता विपन्न परिवारहरू जसले दिनभरि काम गरो, बेलुका छाक टार्ने र भोलिपल्ट के खाने भन्ने अवस्थामा हाम्रा नागरिकहरू 4 नम्बरमा 7वटा बस्तीहरूमा बसोबास गर्नुभएको छ। अब तपाईँ उदाहरणको लागि बलियाको बलिया खाप, चरिगुवाको चरिगुवा खाप, तपाईँको सरस्वती प्राविको पछाडिको भूभाग र तपाईँको बडराको तल्लो बरगाछीदेखि दक्षिणको भूभाग, बिचमा यो बाँसबारी सिग्देल बन्धु प्रतिष्ठान बिचको एउटा बस्ती, ड्राइभर बस्ती र लगाएर तपाईँको हवेलीको खाप बस्तीहरूमा एकदम उहाँहरूको दिनभरि काम गरेकोले बेलुका गुजारा चल्छ, भोलि बिहानलाई के गर्ने भन्ने चिन्ताको विषयवस्तु हामी जनप्रतिनिधिहरूलाई पनि भइरहेको अवस्था छ। उहाँहरूको हकमा राज्यबाट हाम्रो स्थानीय सरकारको तर्फबाट गर्ने कुरामा हामी निर्वाचित जनप्रतिनिधिहरूबाट सल्लाह गरिकन त्यसको व्यवस्थापन गर्ने कुरामा हामी लाग्नेछौँ। उहाँहरूलाई रोजगार मूलक सिपमूलक कामहरू सिकाएर हुन्छ कि आत्मनिर्भरता कसरी बनाउन सकिन्छ र राज्यको तर्फबाट चुलै नबल्ने नागरिकहरूमा चुलो बाल्ने एउटा पाटो त मिलाउनु पर्ने नै हुन्छ। जरुर न भोकै पेट त सुत्नु भएन, खाली पेट सुतेर त हुँदैन, खाली पेट कसैको हुनु हुँदैन, कसैकोमा चुलो नबलिकन बस्नु हुँदैन, चुलो बल्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध लाग्नेछौँ सर।
जस्तो भर्खरै मात्रै भएको वैशाख 30 को यो निर्वाचनमा चाहिँ गठबन्धन भएर जाँदाखेरि केही त्यस्ता व्यक्तिहरूका धारणाहरू चाहिँ समृद्धि विकास देशलाई चाहिँ उन्नति गराउँछ भन्ने धारणा छ भने कसैले चाहिँ देशलाई अलिक असर पार्ने गर्नेछ गठबन्धनले भन्ने छ। अब कैलास बस्नेतको विचारमा चाहिँ के छ त्यस्तो धारणा? गठबन्धनले यो देशलाई समृद्धि विकास पुर्याउँछ कि यसका फाइदाहरू र बेफाइदाहरू के छन् होला हजुर?
गठबन्धनको विषयमा त अब केन्द्रीय कमिटीले, हाम्रो पार्टीको केन्द्रीय कमिटीले पनि निर्णय गरेको कुरा हो। केन्द्रीय कमिटीले निर्णय गरेको कुरालाई हामीले तल्लो स्तरको कार्यकर्ताले हुबहु पालना गर्नुपर्छ। त्यो विषयमा हामीभन्दा माथिल्लो निकायहरूले जवाब दिने कुराहरू हो। तर समग्रमा तपाईँले सोधेको प्रश्नमा गठबन्धनको विषय समग्रमा राम्रो कै लागि सोचिएको हो, नराम्रोको लागि सोचिएको होइन भन्ने कुरा मेरो धारणा हो।
जस्तो अब कैलास बस्नेत सर, अब भर्खरै यो चुनावमा तपाईँसँगै कैलास बस्नेतसँगै विभिन्न व्यक्तिहरू चाहिँ सँगै कम्पिटिसनमा आएका थिए, तर जनताले चाहिँ किन कैलास बस्नेतलाई रुचाए? उहाँको एजेन्डा, धारणा, अबको लक्ष्य जनतामा केही त्यस्तो आकर्षण भावना केही छ होला उहाँहरूभित्र, तपाईँमा विश्वास छ होला, एउटा विकास गर्ने भिजन छ होला, त्यही भएर तपाईँलाई जिताए। यो विषयलाई चाहिँ तपाईँलाई भोट दिएर जिताउनुको चाहिँ के कारण रहस्य के होला सर?
अब सर्वप्रथम त 4 नम्बरका हामी समग्र बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ, कैलास बस्नेत सामाजिक मान्छे हो, समाजमा धेरै कामहरू गर्दै आएको छ। हिजो जनप्रतिनिधि नहुँदा पनि सामाजिक सङ्घ संस्थाको नेतृत्व गरेर हिँडेको र तपाईँको विकराल समस्याहरू आउँदाखेरि बाढी पहिरो आउँदाको समस्यामा अग्रपङ्क्तिमा लागेर खाद्यान्नदेखि लिएर त कपडा गरेर उहाँहरूलाई बसोबासको व्यवस्था मिलाउँदै आएको र कोभिडको महामारीको बेलामा पनि राज्यले मात्रै सबैतिर पहुँच पुर्याउन नसकेको अवस्थामा स्थानीय हामी नागरिकको तर्फबाट एउटा आर्थिक सङ्कलन गरेर उहाँहरूको स्वास्थ्यमा तपाईँको घर घरमा गएर स्वास्थ्य परीक्षण गर्ने काम, उहाँहरूलाई हस्पिटल पुर्याउने काम, हस्पिटल ल्याउने काम, उहाँहरूलाई औषधि उपचार पुर्याउने काम लगायतका कामहरू हामीले गर्दै आएको र सामाजिक क्षेत्रमा तपाईँको अग्रसर भएर तपाईँको लागेको कुराले नै जनता आकर्षण भएर म प्रति आकर्षण भएर मलाई मतदान दिएर मत दिएर मलाई विजय गराउनु भएको छ। उहाँहरूप्रति म धेरै आभारी छु, ऋणी छु र म अहिले शासकको रूपमा होइन सेवकको रूपमा काम गर्ने पनि उहाँहरू समक्ष प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तो अन्तिममा आफ्ना भोटर्सहरूलाई के सन्देश सुझाव छन्? तपाईँलाई 5 वर्षको कार्यकालका लागि जनताले एउटा प्रतिनिधित्व गरेर चुनेर पठाउनु भएको छ, अब उहाँहरूका लागि तपाईँहरूले के त्यस्तो भनाइ सन्देशहरू के छन् सर हजुर?
अब पहिलो कुरा त के छ भने हामीले घर दैलोमा जाँदा पनि र अघि पछि जाँदाखेरि पनि हामीले 4 नम्बरका बस्तीहरू र समस्याहरूसँग सबै हामी विज्ञ छौँ। हामीलाई समस्या तपाईँको धेरैहरू छन्। तटबन्धले तपाईँको मान्छेको बस्तीहरू उठाउन लागिरहेको छ, रातभरि मान्छे सुत्नुहुन्न, बाढी पहिरो बर्खाको समयमा जागा भएर बस्नुहुन्छ। उहाँहरूलाई निर्धुक्कसँगले सुत्ने वातावरण बनाउनु छ, त्यो पीडा हामीलाई पनि छ। हाम्रो भूगोल पनि त्यस्तै छ। पूर्वमा तपाईँको गछिया खोला, पश्चिममा बुढी खोला, बिचमा तपाईँको भलुवा खोला र तेलिया खोलाले तपाईँको कटान गरेर लगेको भूभाग र त्यसको आसपास र गैरी बस्तीहरूमा तपाईँको विपन्न परिवारको बसोबास। यस्तो समस्या भइरहँदाखेरि समग्रमा 4 नम्बरको मात्रै भूभाग होला कि यस्तो चारैतिरबाट तपाईँको नदी नै नदीले तपाईँको घेरेर कटान लागेको वडा मध्येको 12 नम्बर वडा सुन्दर हरैचाको 12 नम्बर वडा मध्येको 4 नम्बर वडा नै पर्छ। त्यसो भएको हुनाले हामीलाई तपाईँको यो नागरिकहरूलाई सुरक्षित रूपले उहाँहरूको चाहिँ बसोबास जोगाउने कुरामा हामीलाई चिन्ता छ र उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने हामी जनप्रतिनिधिहरू भइरहँदा हामीलाई तपाईँले निर्वाचन गरेर पठाइरहेको अवस्थामा हामीले पनि जनताको सेवक भएर काम गर्ने प्रतिबद्धता जनाएको हुँदा तपाईँहरूलाई परेका सारा गाह्रा समस्याहरूका बिचमा हामीलाई बोलाउनु खबर तपाईँहरूले कुनै बेला हामी व्यस्तता भयौँ भने पनि बोलाइदिन पनि अनुरोध गर्दै तपाईँहरूसँगै बसेर त्यहाँका समस्याहरूसँग जुधेर बुझेर सुझबुझका साथ हामी काम गर्ने यहाँहरू समक्ष अनुरोध गर्छु र सम्पूर्ण मतदाता र आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु।
कैलाश बस्नेतज्यू, हजुरले चाहिँ अत्यन्तै राम्रो उत्कृष्ट र अबको विकास समृद्धि र जनतालाई सबैजनालाई तपाईँको सुकुम्बासीदेखि हरि र बाढी पीडितदेखि अन्य सबैलाई एकीकृत गरेर अगाडि बढ्ने योजना र प्रतिबद्धता छ। अहिलेलाई हामी बिदा चाहन्छ। हस् त हजुर, आफ्ना केही विचार धारणाहरू न्युज 99np.comमा राखिदिनु भएकोमा सर।
धन्यवाद सरहरू, यहाँसम्म आएर दुःख गएर जुन न्युज 99 लाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो कार्यालय अफिससम्म आएर यहाँहरू मेरो घरसम्म पालेर मेरो कुराहरू राख्ने मौका दिनुभयो र तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै म 4 नम्बर वडाको वडाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त कैलाश बस्नेत सर, आफ्नो अमूल्य कुरा, आफ्ना महत्त्वपूर्ण योजना लक्ष्यहरू चाहिँ न्युज 99को तर्फमा तपाईँले आफ्नो व्यक्त गरिदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद र अबको कार्यकाल शुभ र समृद्धि विकासका लागि होस् भन्दै अहिलेलाई म बिदा चाहन्छु। हस् त हजुर, धन्यवाद।